क्रम जारी छ। खोला कुद्नुपर्ने यहाँ सुक्खा छ, तर खोलाले बाटो फेरेको छ। बाटो फेरेर पल्लोपट्टि नम्बरी जग्गामा गएको छ भने यो खोलालाई फेरि आफ्नो ट्र्याकमा ल्याउनको लागि यहाँ तार जाली लगाउने काम भइ नै रहेको छ। लागि पर्नु भएको छ धरानका मेयर हर्क साम्पाङज्यूको आह्वानमा होइन, फ्रन्ट लाइनमा खट्नुहुने हाम्रो श्रमदाता हुनुहुन्छ हाम्रो खगेनजी र हाम्रो राजकुमारजी, र तपाईँहरूलाई एकदम हार्दिक नमन छ हाम्रो धरानवासीको तर्फबाट है। ल अब हजुर हजुर
हामी पनि सम्पूर्ण यो टिभी हाम्रो सञ्जीव उदास सरको अब भ्लग हेरिरहनु हुने सम्पूर्ण दर्शकवृन्दहरू, आफ्ना आफन्त सबैहरूलाई, देशवासीहरूलाई, देश विदेशबाट हेरिरहनु हुने र अब सञ्जीव उदास भनेर चिनिनु हुने र म राजकुमार श्रेष्ठ भनेर चिनिनु हुने सम्पूर्ण दर्शकवृन्दलाई मेरो पनि एकदम मनैदेखि हृदयदेखि धेरै धेरै धन्यवाद, नमस्कार भन्न चाहन्छु।
हस् हस्, अब हामी काम गरौँ है। तपाईँलाई एकछिन मैले कामको सिलसिलामा डिस्टर्ब गरेँ। ल यसरी काम भइरहेको छ। दर्शकवृन्दहरू, यो जुन बगिरहेको खोला देख्नु भएको छ, अहिले यति सङ्लो पानी सलल्ल बगिरहेको देख्नु भएको छ। यही खोला चाहिँ ठुलो पानी पर्दा जुन हिजो हाम्रो 4 बजीदेखि पानी परेको, पानी पर्दा चाहिँ यो भरि भरि बगेर आउँथ्यो र अहिले भर्खरै वडा नम्बर 13 का अध्यक्षज्यू नेत्र काफ्लेज्यूले भनेको भनाइअनुसार यो खोला बगिरहेको ठाउँ चाहिँ व्यक्तिको जग्गा हो। यो जति पनि छ सम्पूर्ण चाहिँ नम्बरी जग्गा हो र यो खोला चाहिँ यो पारिपट्टिको भित्ताबाट चाहिँ योभन्दा पारिपट्टिको यो ग्याबिङ वाल लायो भन्दा पारिपट्टिको भित्ताबाट पहिले बग्थ्यो र खोलाले दुवैतर्फबाट मिच्दै हुन्छ अथवा कसरी हुन्छ आफ्नो बाटो खोज्दै जाँदाखेरि यसरी खोज्दै ल्यायो र खोज्दै जाँदाखेरि चाहिँ यहाँ उहाँको आफ्नो रिलेटिभ बहिनीको घर जग्गा चाहिँ जान पनि आँटेकोले उहाँले आफ्नो व्यक्तिगत खर्च 8 लाख रुपियाँ लगाएर यो रिटेनिङ वाल पनि लाउनु भएको थियो। र यतापट्टि हेर्नुहोस्, यो जुन हिजो लगाएको यो ग्याबिङ वाल हो। यदि यो ग्याबिङ वाल हिजो नलगाइएको थियो, बिहानभरिमा नलगाइएको थियो भने हिजोको 4 बजीदेखि 5 बजीभित्र परेको ठुलो बाढीले चाहिँ पक्कै पनि यो घरलाई क्षति पुर्याउँथ्यो। र जे जस्तो होस्, हामीले क्षति हुनबाट जोगाउनु हाम्रो प्रमुख दायित्व हुन्छ, त्यसपछि मात्रै अन्य कुराहरू हामीले गर्दै जानुपर्ने हुन्छ। ल यो खोला कताबाट बग्नुपर्ने हो, केबाट बग्नुपर्ने हो, खोलाको क्षेत्रफल कति हो, यो कुरा त सम्बन्धित निकायले ध्यान दिनै पर्छ भने अहिले तत्कालको लागि चाहिँ हामीले यो श्रमदाताहरू भेला भएर र स्थानीय जनताहरू भेला भएर र अहिले वडाध्यक्षज्यू पनि आएर अवलोकन गरेर जानुभयो कि यो घरलाई कसरी प्रोटेक्सन गर्ने भन्ने कुरामा प्राथमिकता रहेको छ। र अब यो खोलाले पुर्याउने वितण्डता जुन बाढी आएको बेलामा, बर्खा अत्यधिक बर्खाको बेलामा जुन वितण्ड मचाउँछ, यसलाई समाधान गर्नको निम्ति यो लेफ्ट राइट दुवैतिर रहेका उपभोक्ताहरूले मिलेर यसलाई च्यानलिङ गरेर लानुपर्ने भन्ने कुरा पनि वडा अध्यक्षले राखिराख्नु भएको छ। र अहिले यो जुन हिजो श्रमदानबाट बनाइएको यो ग्याबिङ वालले गर्दाखेरि ठुलो क्षति हुनबाट चाहिँ पक्कै पनि जोगाएको छ। र आज फेरि त्यो हिजो जुन 4 बजे पछाडि परेको पानीले पुर्याएको क्षतिलाई फेरि त्यसलाई रिकभर गर्नको लागि बिहानैदेखि श्रमदाताहरू जुटिराख्नु भएको छ। म तपाईँलाई एकछिन श्रमदाताहरूको तर्फ पनि काम भइरहेको तर्फ पनि म लाँदैछु। ल हेर्नुहोस् दर्शकवृन्दहरू, यो खरे खोलाको लगभग शिरतिर छु म। तपाईँलाई जुन यो हिजोको पानीले चाहिँ एकदम क्षति पुर्याउनबाट जोगाएको यो अर्थमा छ कि यो जुन ग्याबिङ वाल हिजो बिहानदेखि लगाइएको लाउँदा लाउँदै ठुलो वर्षा परेर यहाँ ठुलो क्षति हुनुबाट जोगेको छ। र यो घर यदि यो ग्याबिङ वाल नलाइएको थियो भने पक्कै पनि यो घरतिर पनि क्षति हुने कुरामा दुविधा छैन। र यहाँ अहिले आज फेरि हिजो क्षति पुर्याएको भागलाई चाहिँ रिकभर गर्नको लागि चाहिँ बिहानैदेखि श्रमदाताहरू आइसक्नु भएको छ। अनि कति बेलादेखि सुरु भएको हजुर यो?
आज चाहिँ हाम्रो 10 बजेदेखि प्रोग्राम हो।
हजुर हजुर, यो जुन हिजो ग्याबिङ वाल लगाइएकोले चाहिँ धेरै न्यूनीकरण गरे होइन त, क्षति हुनुबाट बचायो होइन त?
जस 10 बजेबाट स्टार्ट। हो नि, एकदम मजाले यो न
नभएदेखि यो घरलाई त एकदमै डेन्जर बनाएको रहेछ नि त होइन? हेर्नुहोस् त है, होइन?
1 2 3 यो 4 3 3 स्टेप हिजो हामीले लगाएको।
हजुर, यो 3 स्टेप चाहिँ लगाएको है यो।
यो साइडमा त्यसको परिणाम राम्रो देखिएको छ।
हजुर हजुर, त्यसले तर यो अहिले हाम्रो वडाध्यक्षज्यूसँग पनि सामान्य मैले बोल्ने, यो जुन खोला कुदिरहेछ नि, यो त नम्बरी जग्गा पो अरे त होइन अहिले त?
त्यही भनिराख्नु भएको छ होइन, तर यो चाहिँ यो 14 फुटको मात्रै रहेछ क्या खोलाको भाग।
ए हजुर, यो खोलाको भाग चाहिँ होइन, भनेपछि खोला चाहिँ यताबाट कुद्नुपर्ने, यो साइड कुद्नुपर्ने, अहिले यता हानियो।
14। योबाट कुद्नुपर्ने। तर हिजो चाहिँ हामीले हिजो यहाँनिर पनि राम्रै थियो त्यो यो कङ्क्रिट
हजुर, भनेपछि पानी यताबाटै बगिरहेको थियो हिजो,
होइन, हल्का बगिरहेको थियो यतै, तर बग्नु चाहिँ, तर बाटो चाहिँ हामीले यता सजाएको थियौँ होइन।
बगिरहेको थियो। हजुर, हजुर हजुर,
तर के भयो भने त्यो ठुलो भेल बाढी आमामा हिजो त खतरा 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 आएको थियो।
ठुलो भेल त पानी त अत्यधिक ठुलो आएको थियो हो।
त्यसमा चाहिँ यो के अरे गाह्रोको मात्रै रहेछ क्या यहाँ वाल चाहिँ वाल रहेछ, त्यो चाहिँ थामेन के, त्यो थामेन।
ग्याबिङ वाल, हजुर हजुर हजुर, ए वाल, भत्का त्यो पानीले पानी थाम्नु सक्ने पानी पनि त परेको होइन नि त, ठुलो परेको हो नि त होइन?
हो नथामेर खोलाले बाटो परिवर्तन गर्यो।
हानेर फेरि बाटो परिवर्तन भन्छ, खोलो यहाँबाट बग्नुपर्ने अहिले उतापट्टि बाटो लियो, त्यसले गर्दा उतापट्टि पनि पहिरो गयो। ए, अहिले हामी चाहिँ यो खोलो यतापट्टि फर्काउन आँट्दैछौँ।
त्यसकारण आज चाहिँ अब त्यसलाई चाहिँ यो खोला यता आफ्नो बाटोमा लाउने तर्खरमा हामी जुटिरहेको छौँ।
हजुर हजुर। राजकुमार सर, तपाईँ त अब धरान 13 नम्बर नै बासी हुनुहुन्छ होइन?
ल।
यो खोलो चाहिँ छिमेकी 14 है, 1 नम्बर अझै भए पनि छिमेकी।
छिमेकी वासी, छिमेकी सर, एक नम्बर हो, एकदम छिमेकी।
या तपाईँको यो खोलोले चाहिँ बाटो परिवर्तन गरेकै हो त?
हजुर,
हेर्नुहोस् त, यो यहाँबाट बग्नुपर्ने यताबाट बगिरहेछ।
होइन, एकदम। यो यसो हेर्दा पनि पहिलेदेखिकै अब हिजो नाप्दाखेरि ओभरसियर लिएर नाप्दाखेरि नै उहाँहरूको नम्बर जग्गै जस्तो।
हजुर हजुर। सही त,
यहाँ पुरानो वाल, यहाँदेखि उँधो पुरानो वाल ऊ तलसम्म नै छ उहाँहरूले गर्नुभएको, तर मेसिनरी वाल रहेछ।
तल यो जुन हजुर हजुर।
तर यो मेसिनरी वाल चाहिँ अब पुरानो भएर हो कि या एक्सपायर भएर हो कि न खोलै ठुलो भएर हो, हिजो यहाँ हामीले त्यसको लागि यसरी क्रमशः लगाउँदै उहाँ तलसम्म गयौँ।
हजुर हजुर। यो हजुर
तर मेसिनरी वाललाई हिजो भत्काएर तपाईँको यता जग्गातिर नम्बरी जग्गातिरै यसले बाटो लियो।
हजुर खोलो उतापट्टि गयो, बाटो लियो,
त्यही भएकोले गर्दाखेरि यसलाई अब उसको आफ्नो वेमा लिनको लागि अब आज पनि भनौँ न प्रयास चाहिँ अब मेयर साहबले अब आह्वान गर्नुभए अनुसार आज पनि यो अभियान भनौँ न श्रमदानलाई चाहिँ हामी निरन्तरता दिइराखेका छौँ।
प्रयास जारी छ। हजुर हजुर। र अहिले यहाँ यसो यहाँको दृश्य हेरिराख्दाखेरि पारिपट्टि चाहिँ यो कङ्क्रिट रिटेनिङ वालहरू लगाइएको छ, यतापट्टि चाहिँ लगाइएको छैन।
लगाइएको छ रहेनछ।
त्यो कारणले गर्दाखेरि खोलाले यता हानेको हो, त्यही जस्तो देखियो नि त होइन?
अब
यस्तै कङ्क्रिट चाहिँ यतापट्टि लगाउनु पाइएको भएदेखि यस्तो बिचबाट खोला कुद्थ्यो होइन, सुरक्षित हुन्थ्यो।
देख्दाखेरि त्यसो पाइएको भएदेखि चाहिँ धेरै कुद्थ्यो, सुरक्षित हुन्थ्यो।
भनेपछि अलिकति यो यतापट्टि चाहिँ अब कङ्क्रिट वाल हुने यता नहुनेमा चाहिँ के रहेछ, यसको चाहिँ अब सम्बन्धित निकायलाई नै बुझ्नुपर्छ होला हामीले।
अब हुने सम्बन्धित निकायलाई बुझ्नुपर्छ। यहाँ हामीले पनि हल्का कुरो बुझे अनुसार अब यता धेरै बस्ती बाक्लो, यता अलिक पातलो, अनि यता चाहिँ अब सबैले मैले सुनेअनुसार आफै आफै मिलेर तपाईँको 50,000देखि माथि तपाईँको कलेक्सन गरेर कङ्क्रिट वाल लगाए होइन, मेसिनरी वाल लगाए।
हजुर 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 हजुर। पातलो आफै पनि मिलेर पनि गरे। हजुर, यसरी कङ्क्रिट वाल लगाएको छ। हजुर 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 हजुर। होल
अब यतापट्टिको चाहिँ बस्ती पातलो, अब बस्ती पातलो भएकोले गर्दाखेरि तपाईँको आफ्नो नम्बरी जग्गालाई चाहिँ हल्का सेप हुने गरेर राखे, तर अब दीर्घकालीन हिसाबले चाहिँ बनाएर राखेको रहेन रहेछ।
राखे। हो हो
त्यही कारणले गर्दाखेरि आज यो परिणाम भोग्न परिरहेको छ।
हो, यो परिणाम भन्छ अहिले खोलाले बाटो परिवर्तन गर्नुपर्ने कारणै त्यही देख्यो है। जति पनि यो अहिले पहिरो गएको क्षेत्र देखिरहेको छ सबै नम्बरी जग्गा हो, किनकि खोला चाहिँ नम्बरी जग्गातिर कुदेको छ, कुद्नुपर्ने यो ठाउँमा थियो, तर अहिले यतापट्टि कुदिरहेको छ र यसलाई चाहिँ खोलालाई फर्काउने प्रयास हुँदैछ।
त्यही
बिहानैदेखि धरानका श्रमदाताहरू यसरी लागि पर्नु भएको छ। धरानमा श्रमदान यसरी भइरहेको छ। ल हेर्नुहोस् त, यति शान्त रूपमा बग्ने यो खहरे खोला वर्षा ठुलो हुनु बित्तिकै यसले वितण्ड मचाएर आउँछ र यस्तो क्षति गर्छ।
2 फुट हालेको छौँ।
यसले कसैको घरबार केही खेत केही पनि भन्दैन। यदि बाढी उर्लेर आयो भने उसको आँखा हुँदैन, खोलाको आँखा हुँदैन र खोलो यता बग्नुपर्ने तर यता बगेर चाहिँ यो नम्बरी जग्गाहरूमा ठुलो क्षति पुर्याएको मात्र नभएर घर नै झनै बगाएको अवस्था छ। र जुन घरलाई चाहिँ हिजो बिहानभरि लगाइएको यो ग्याबिङ वालले ठुलो बचाउ गरेको छ भने यो नलगाएको थियो भने सायद यो कङ्क्रिट पनि बगाउने नै थियो। ल यसरी धरानमा श्रमदान मार्फत चाहिँ बस्ती जोगाउने कामहरू पनि भइरहेको छ।
यहाँ चाहिँ मेसिनरी वाल थियो मजाको, यो वाल चाहिँ भत्काएको हो क्या, यो मुनि हाल्ने हो क्या ठुलो।
ल यो बस्ती जोगाउने अभियानमा श्रमदाताहरू जुटिराख्नु भएको छ। स्थानीयदेखि लिएर वडा नम्बर 13 बाहिरका श्रमदाताहरू पनि आइराख्नु भएको छ। यहाँनिर श्रमदान भइ नै रहेको छ। ल यो तार जालीहरू यसरी चाहिँ यो स्थानमा लगाउने क्रम जारी छ। खोला र धरानमा श्रमदान यसरी भइरहेको छ। यो खोलाले जुन यो नम्बरी जग्गालाई क्षति पुर्याएको छ भने खोला यतापट्टि बग्नुपर्ने यतापट्टि बगिरहेको छ। हेर्नुहोस्, किनकि हिजो अस्ति ठुलो वितण्ड मचाएर ठुलो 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 पानी परेको वर्षा, भारी वर्षा कारणले गर्दाखेरि प्रकृतिसँग कोही लड्न सक्दैन भन्ने कुरा पनि हामीले यो दृश्य देख्दाखेरि थाहा पाउँछौँ। हेर्नुहोस् त, पारिपट्टि सबै बगाएको छ भने यतापट्टि चाहिँ रिटेनिङ वालहरू व्यक्तिगत तरिकाले पनि लगाइएको र कुनै प्रदेश स्थानीय तहले पनि लगाएको अवस्था देखिन्छ भने धेरै जसो चाहिँ व्यक्तिगत लगाइएको भन्ने बुझियो भने यतातिर चाहिँ यस्ता वालहरू नलगाइएको कारणले गर्दाखेरि पनि यो अवस्था आएको हुनसक्छ। र खोलालाई खोलो बग्ने ठाउँ छोडिदियो भने वर्षाको कारणमा पनि वितण्ड मचाउँदैन भन्ने कुरामा पनि हामी स्पष्ट छौँ। खोलालाई खोलाको ठाउँमा बग्न दिनुपर्छ। ल यसरी हजुर, यो पारिपट्टि पुरै बगाए, यो त नम्बरी है यो। अनि ल हेर्नुहोस् त, हाम्रो साथी पनि एकदम श्रमदानमा खटिराख्नु भएको छ।
यो वार्डको प्रतिवेदन चाहिँ हाम्रो कोही पनि थिएन।
ल है, ल ढुङ्गा ल्याउने रेल पनि झऱ्यो। के भएर ढुङ्गा ल्याउने रेल झऱ्यो? ढुङ्गा ल्याउने ट्रली नै झऱ्यो है, ढुङ्गा ल्याउने ट्रली झऱ्यो यहाँ। ल हेर्नुहोस्, यो सबै नम्बरी जग्गामा क्षति पुर्याएको छ र माथिदेखि नै तल यो खोला बग्ने ठाउँमा खोलो नबगेर नम्बरी जग्गातिर बगेको छ। यो 13 नम्बर वार्डको सूर्य मार्गको दृश्य तपाईँलाई देखाइरहेको छ। र बिहानैदेखि हिजो, यो म फेरि पनि दोहोऱ्याउँदैछु, हिजो यदि यो ग्याबिङ वाल नलगाइएको थियो भने यो घरलाई चाहिँ ठुलो क्षति पुर्याउने सम्भावना चाहिँ धेरै नै थियो, किनकि हिजोको बाढी भनेको सानो थिएन र त्यही बाढीले चाहिँ यता खोलेर चाहिँ बाटो परिवर्तन गरेर यताबाट बग्नुपर्ने खोलो यतापट्टिबाट बगेको छ र त्यसले गर्दाखेरि पारी ठुलो क्षति पुर्याइएको छ। ल हेर्नुहोस्, यसलाई बचाउने काम श्रमदान मार्फत भइरहेको छ।
गल्ती भयो भने भन्नु है। हामी त ठोकिदिइहाल्छौँ। मात्रै भन्नु, त हामी भनिहाल्छौँ। होइन दाजु?